यतिखेर हाम्रो बिचमा विनोद घिमिरे हुनुहुन्छ, नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता। विनोदजी,
हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु। जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा तपाईँ हुनुहुन्छ।
धन्यवाद।
मलाई ताजा अपडेट दिनुहोस्, सूचना दिनुहोस्, अहिलेसम्म कहाँ कहाँ के के भइराखेको छ र सडकहरू अवरोध छन्, त्यो खुलाउनको लागि अब नेपाल प्रहरी सुरक्षा निकायहरूले के के गरिराखेको छ?
अब अहिलेको अपडेट अनुसार त्यस्तो क्षति, मानवीय क्षति एउटा रसुवा जिल्लामा चाहिँ त्यो 4 जना बगाएको भन्ने किसिमले आएको छ र त्यहाँ चाहिँ अहिले हाम्रो प्रहरी चौकी लाङटाङबाट र हाम्रो स्यापु बेसी त्यो आर्मी क्याम्प छ, त्यहाँबाट चाहिँ यो प्रतिकूल मौसम भएको कारणले गर्दाखेरि अहिलेसम्म पुगेको छैन र टोली त्यहाँ गइसकेको छ र बाँकी त्यहाँ 12 जनालाई चाहिँ राम्रो व्यवस्थित तरिकाले सुरक्षित ठाउँमा बसालिएको छ र त्यो चाहिँ 17 गते बेलुका यो भक्तपुरबाट घुम्न जानुभएको 16 जनाको टोलीमध्ये 4 जनालाई त्यहाँ एउटा त्यो गोसाइकुण्ड गाउँपालिका स्थित त्यो बेरिङ खोला भन्नेले बगायो भनेर हामीलाई समाचार आए पश्चात त्यहाँ टोलीहरू पुगिरहेको छ। एउटा दुःखद खबर एउटा त्यो छ भनेदेखि अन्य जुन अहिले हाम्रो बाटोको अवस्थाहरू भन्नुभयो, यो काठमाडौँ उपत्यका भित्री नै यो पूर्व पश्चिम दक्षिण का बाटोहरू सबै बन्द रहेको अवस्था छन् र त्यहाँ हिजोदेखि नै यात्रुहरू जुन बिचमा रहनुभएको थियो त्यहाँ चाहिँ नेपाल प्रहरीले अन्य सुरक्षा निकायहरूले त्यहाँका स्थानीय निकायहरूसँग समन्वय गरेर र त्यहीँ अन्य होटल, त्यहाँ स्कुलहरू, त्यहाँ सबैलाई त्यो बस्ने ओर्ने व्यवस्थाहरू सबै मिलाएको स्थिति छ र अहिले चाहिँ थप क्षतिहरू त्यस्तो आइसकेको छैन र अलिकति बढी प्रभावित मध्य प्रदेशमा हाम्रै प्रहरी कार्यालयहरू पनि वीरगन्जमा अहिले डुबानमा परिरहेका छन् र बाटोहरू पनि त्यो बाटोको सतहभन्दा पानी धेरै माथि भएको कारणले अहिले गाडीहरू पनि चल्न सक्ने स्थिति छैन र अन्य थप क्षति त्यस्तो किसिमको छैन। ऋषि,
होइन विनोदजी, अब तपाईँले राम्रो काम गर्नुभएको छ, यसपटक सुरक्षा निकाय पनि निकै सक्रिय भयो होइन। राम्रो काम गर्दाखेरि राम्रो काम गर्यो सुरक्षा निकायले भनेर हामीले भन्न सक्नुपर्छ। काम गर्नुभएको छ, अस्तिबाट अविरल झरी पर्यो होइन, अब आजसम्म जारी छ। तर अब काठमाडौँ र मध्य प्रदेशमा, खास गरी बागमती र मध्य प्रदेशमा त अब वर्षा पनि कम भइसकेको छ, रोकिसकेको छ होइन। कोशीमा वर्षा अलिअलि जारी छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि विनोदजी, बागमती प्रदेशमा अविरल वर्षाको कहरको कुरा गर्ने हो भने मुख्य राजमार्ग अवरुद्ध छ र 954 जना यात्रु अल्पत्र परेका छन्।
हजुर,
उनीहरूले मलाई भनेका छन् हामी अब काठमाडौँ आउन चाहन्छौँ, कसरी आउने?
अहिले चाहन्छौँ भन्दा पनि वास्तवमा हामीलाई उहाँहरूको जीवन ठुलो कुरा हो। यो चाहने भन्ने किसिमले दुई दिन ढिलो हुन्छ तर सुरक्षित आउनुहोस् भन्ने हाम्रो उद्देश्य हो। त्यसैले अहिले हामी त्यसरी यो जोखिमयुक्त यात्रा चाहिँ हामी गर्न दिँदैनौँ। हामी स्पष्ट निर्देशन मान्य गृहमन्त्रीज्यूबाट, हाम्रो सङ्गठन प्रमुख प्रेम मानसज्यूबाट स्पष्ट निर्देशन छ र कतिपय हामीलाई त्यहीँका बसका यात्रुहरूले पनि प्रहरीसँग विवाद पनि गर्नुभएको छ, तर त्यहाँको विवाद हामीलाई ठुलो कुरो होइन। तर हाम्रो चाहिँ उद्देश्य भनेको कुनै पनि मानवीय क्षति नहोस् र त्यस्तो जोखिमयुक्त यात्रा हामी गर्न दिँदैनौँ र त्यही अनुसार
होइन, जनता बचाउनु पर्छ, हाम्रो जनतालाई बचाउनु पर्यो।
हाम्रो मुख्य उद्देश्य नै त्यही हो।
त्यसैले गर्दाखेरि तपाईँले यात्रुहरूले विरोध गर्दाखेरि पनि रोक्नुभयो गाडी होइन, त्यो राम्रो कुरा हो, किनभने एक्सन चाहिन्छ होइन। एक्सन गर्दाखेरि जनधनको कम क्षति हुन्छ नि त,
हजुर,
त्यो राम्रो पक्ष हो। त्यसो भए आज मान्छेहरू काठमाडौँ आउन पाउँदैनन्,
आज पनि अहिले हामी अब त्यो हुन्छ र अलिकति अहिले रुकिए पनि बाटोहरूमा धेरै अवरोधहरू छ, ढुङ्गा माटोहरू सबै झरेर बाटो अवरोध छ। अब त्यो अलिकति झर्ने क्रम बन्द भयो यो भनेदेखि हाम्रा बाटो बाटोमा यो डोजर स्काभेटरहरू सबै स्ट्यान्ड बाई रहेको अवस्था छ। तिनीहरूले काम गर्न सक्ने अवस्था भयो र सबै खुल्यो भनेदेखि हामी निर्देशन दिन्छौँ, त्यो किसिमले त्यहाँको बुझेर त्यही अनुसार बल्ल त्यहाँबाट प्राप्त सूचना भयो भनेदेखि बाटो सुरक्षित छ भन्ने किसिमले भयो भनेदेखि बल्ल हामी सुचारू गर्छौँ। र यही अवस्थालाई मध्यनजर गरेर नेपाल सरकारले आज र भोलि 2 दिन बिदा दिएको छ, किनकि यो जुन आज अफिस लाग्थ्यो त्यसले गर्दा कर्मचारी आउनुपर्ने स्थिति थियो, त्यो कुरालाई पनि अहिले नेपाल सरकारले मध्यनजर गरेर सुरक्षित स्थानमा बसोस् भनेर बिदा दिएको छ। र त्यो कारणले पनि अहिले आउनलाई त्यति हतार गर्नु चाहिँ त्यति जरुरी म देख्दिनँ।
अब हतार गर्नुपर्ने जरुरी छैन, किन भोलिसम्म त बिदै छ, सार्वजनिक बिदा छ।
हजुर, बिदा छ हो।
अब सडक चाहिँ कहाँ कहाँ अवरोध भएको छ, केही सूचना छ तपाईँसँग विनोदजी?
सडक चाहिँ अब हाम्रो यो अहिले के अरे नारायणघाट मुगलिङसँग पनि पहिरो त्यो खसिरहेको छ। कतिपय उनीहरू भए पनि हामी त्यस्तो जोखिमयुक्त यात्रा गर्न दिएका छौँ र धादिङ एरियामा पनि बिच बिच बाटोमा बन्द छ। त्यस्तै यो फर्पिङ रोडमा कतिपय साना गाडीहरू चल्ने जस्तो भए पनि त्यहाँ पनि अहिले ढुङ्गाहरू खसेर बन्द छ भनेदेखि बिपी राजमार्ग र अरण्य राजमार्ग पनि बिच बिचमा अवरोधहरू छ, त्यहाँ अहिले हटाउन सकिएको छैन र कान्तिपथ पनि बन्द रहेको अवस्था छ। र यसलाई चाहिँ अलिकति मौसम राम्रो अनुकूल हुँदा बित्तिकै हाम्रो चाहिँ यो जुन साधनहरू त्यसलाई सफा गर्ने साधनहरू प्रयोग हुन्छन् र त्यस किसिमले सुचारू भएमा चाहिँ हामी सूचना जारी गर्छौँ र त्यही अनुसार सवारी साधनहरू सुचारू गर्नको लागि हामी अनुमति दिन्छौँ।
त्यसो भए अब आज चाहिँ त्यति जोखिम नहोला है। बिहानैदेखि मान्छेहरूमा सचेतना त छ, मैले यसो हेरेको छु होइन, सूचनाहरू त हामीले दिइराखेका छौँ। अब जनताहरू सचेत पनि भएका छन् पहिलाभन्दा यसपटक आफ्नो सुरक्षा आफै गर्नुपर्छ भन्ने जनताको पनि त अब केही किसिमको एउटा सोच चिन्तन पलाएको छ क्या। पहिला जानै पर्छ, हिँड्नै पर्छ, सडकमा जेसुकै होस्, बाढी आओस्, पहिरो आओस् होइन,
अब यसो हामीले मौसम यो होइन, यसो जल तथा मौसम विभाग उसलाई पनि हामीले धन्यवाद दिनुपर्छ कि हामीलाई 3-4 दिन अगाडि नै यसको बारेमा जानकारी दिएर त्यही अनुसारको हामीले एक्सन गर्न सक्यौँ।
डुबान होस्,
नत्र यो बिच बाटोमा यो आएपछि गर्दाखेरि गाह्रो हुन्थ्यो, ठुलो मानिसहरूको क्षति हुन सक्थ्यो। त्यो कुराले चाहिँ हामीलाई जुन पूर्व जानकारी भयो यसले पनि हामीलाई धेरै मद्दत गर्यो।
पूर्व जानकारीले धेरै मद्दत गर्यो।
हजुर
मौसमविदहरूको यसपटकको फोरकास्ट मिल्यो पनि, फेरि पानी पनि पऱ्यो नि त
हजुर हजुर, यो गत साल पनि मिलेको थियो। हजुर हजुर
होइन, कहिलेकाहीँ त नमिल्न पनि सक्छ, तर यसपटक त मिलायो।
हजुर,
अब लामटाम घुम्न गएका 4 जना बेपत्ता छन्, अब उनीहरूलाई खोज्नु पर्यो छिटोभन्दा छिटो।
छोड्नु पऱ्यो। 12 जना चाहिँ सूचित हुनुहुन्छ, 4 जना चाहिँ अब हुनुहुन्छ। र हामीले अलिकति अब तपाईँको रेडियो मार्फत म अझै पनि भन्न चाहन्छु कि यो बेला यसरी फोरकास्ट गरिरहेको छ, यो बेलामा घुम्ने समय होइन। म सबैलाई किसिमको यो घुम्ने समय, यो होलिडे मनाउने, भेकेसनमा जाने यस्ता किसिमको यो समय होइन। अहिले भनेको यो 2 दिन पनि बिदा नेपाल सरकारले दिएकोमा यो चाहिँ सुरक्षित घरमा बस्नुहोस् र अझ भन्ने पनि कर्मचारी कतिपय चाहिँ आफ्नो गाउँठाउँमा त्यो सचेत गराएर कसरी सुरक्षित हुन्छ त्यो बारेमा पनि एउटा जिम्मेवार नागरिकको भूमिका निभाइदिनुहोस् भन्ने हाम्रो उद्देश्य हो। र अझै पनि त्यो खतरा टलिसकेको छैन। अझै पनि मौसम पूर्वानुमानले चाहिँ अझै आज र भोलि पनि पानी पर्ने भन्ने किसिममा छ। र अहिले यो जुन अवस्था छ, माटोको अवस्था छ, धेरै जोखिम छ र अलिकति पानी पर्दा कहीँ पनि केही हुन सक्छ। यो कुरालाई मध्यनजर राखेर सुरक्षित स्थानमा बसेर चाहिँ बस्नुहोस् भन्ने चाहिँ हाम्रो चाहिँ एउटा आग्रह चाहिँ त्यो रहेको छ।
होइन, काठमाडौँ उपत्यकामा ठुलो वर्षाको सङ्कट टर्यो भनेर मलाई मौसमविदले भन्नुभएको छ। अब कोशी प्रदेशतिर सर्यो भन्ने उहाँको प्रतिक्रिया आएको छ। अहिले भर्खरै मैले मिलन कुमार अर्यालसँग कुरा गरेको थिएँ, अब टर्यो वर्षाको सङ्कट भन्नुभयो उहाँले।
अहिले टर्यो भन्दा पनि सबै अहिले जलमग्न भएर हामी धेरै त्यहाँ चाहिँ हामीले धेरैजनालाई विभिन्न स्कुलहरूको यसरी माध्यम लिएर विभिन्न सुरक्षित स्थानमा अहिले हिजो राति नै दिउँसोदेखि राति नै सबै हामीले चाहिँ त्यहाँ खाली गराइसकेका छौँ। र त्यसैले अब घट्यो भनेदेखि त्यो अब त्यो घट्दै गयो भनेदेखि अब हामी टर्यो भन्न सक्छौँ।
अनि स्कुलहरू पनि खाली भइसकेका छ, स्कुलहरूमा मान्छेहरू राख्नुभयो। सुकुम्बासी बस्तीमा के गर्नुभयो हिजो राति?
सुकुम्बासी यहाँ गुहेश्वरी माध्यमिक विद्यालयमा राख्यौँ भनेदेखि ललितपुरका पनि विभिन्न स्थानहरू त्यहाँ 75 स्थान त्यो सुरक्षित स्थान छानिएको थियो, त्यहाँ पनि त्यहाँबाट
हिजो हामीले राति लाइभ गरेका थियौँ सुकुम्बासी बस्तीमा गएर प्राइम टाइम टेलिभिजनले, त्यहाँ उनीहरूलाई हामीले सचेत गराएका थियौँ, ल तपाईँहरू चाहिँ अब यहाँ नबस्नुहोस्, खोलाको किनारा नबस्नुहोस्।
हजुर
त्यसमा त्यहाँ समस्या आएन कहीँ पनि काठमाडौँमा।
हो आएन हो। यही पूर्व जानकारी र पूर्व एक्सनको कारणले गर्दाखेरि हाम्रो जुन हामीले गऱ्यौँ र त्यसमा तपाईँहरू सञ्चारकर्मी सबैको एउटा सहयोग भयो। त्यो कारणले गर्दा सबैलाई हामीले त्यो जोखिम भएको क्षेत्रबाट अन्यत्र सुरक्षित स्थानमा ट्रान्सफर जुन गऱ्यौँ त्यो कारणले अहिले कुनै किसिमको क्षति भएको, अब अलिकति डुबान परेर त्यो धनको क्षति भएको होला, जनको क्षति चाहिँ भएको छैन अहिलेसम्म।
यसपटक नेपाल प्रहरी सक्षम भयो।
त्यो तपाईँहरूको विश्लेषण के भन्छ?
आइजिपी साहबले पनि राम्रो काम गर्नुभयो, गृहमन्त्रीले पनि राम्रो काम गर्नुभयो होइन, विपद व्यवस्थापनमा कुशलता प्रदर्शन गर्नुभयो।
सबै सुरक्षा निकायहरू भनौँ, सबै किसिमले सञ्चारकर्मी, नागरिक समाज, यो सबैको एउटा यो सहयोग हो।
सबै
सबै आफ्नो क्षेत्रमा सबै लाग्नु भएको छ।
होइन, सबै लाग्नुपर्छ, लागेका पनि छन्, जनताले पनि साथ दिए होइन, सबभन्दा ठुलो कुरा त्यही हो। अब मलाई जाँदै हाम्रो देशमा सुरक्षा निकायको पीडा छ, सुरक्षाकर्मीहरू, किनभने सडकमा जनताको सुरक्षाको लागि जनताको साथी हो नेपाल प्रहरी।
यसपटक तपाईँहरूलाई पानी पर्दाखेरि बस्नको लागि त समस्या भएन है, किनभने तपाईँहरूको संरचना ध्वस्त भएको थियो देशभरि नै,
अब यो कुराहरू अब यो पढ्दाखेरि अब यिनी कुराहरू भने गौण कुराहरू। अब नेपाल प्रहरी भनेको बस्न ओर्न त्यो लग्जरियस लाइफ त्यो किसिमको होइन। हामी त्यो नै परिवारबाट यस्ता दुःखहरू सहेर आएको हो र यस्ता हामी सहन्छौँ पनि। हिजो विगतमा पनि तर 10 वर्षकालमा त हामी त्यसरी बाहिर जङ्गलमै सुरक्षित स्थानमा बस्ने किसिमले गऱ्यौँ भनेदेखि अब अहिले यो विपत्ति यो जुन राज्यलाई चाहिएको छ, जनताहरूलाई चाहिएको बेला हामीले हाम्रो पीडा भन्ने होइन, हामीले यसो पीडा हामीसँग छैन पनि। हामी चाहिँ हाई मोरालका साथ यो जुन यो मौका हो, यो भनेको हामीलाई जनतासँग अझ एट्याच हुने ठुलो मौका हो। यसमा हामी जति खटिएर जनतालाई त्यो जनधनको क्षति हुन दिँदैनौँ त्यति लाग्छौँ। त्यसपछि झन् एउटा प्रहरीको एउटा महत्त्व, त्यो किसिमको सुरक्षाकर्मीको महत्त्व बुझियो र अहिले
प्रहरीको महत्त्व झन् बढ्यो।
त्यही अनुसार हामी चाहिँ यसमा खटेका छौँ र यो अनुसारको रिजल्ट दिन सक्यौँ भनेदेखि अझै यसलाई चाहिँ अझै राम्रो हुनेछ। र अब हामीले अझै पनि खतरा टरिसकेको थाहा छैनौँ र अझै पनि हामी एकदम सतर्कतापूर्वक फिल्डमा खटिएर लागेका छौँ।
Thank you so much Vinod घिमिरेजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विनोद घिमिरे, नेपाल प्रहरीका प्रवक्ता।
यो हो नेपाली रेडियो।